यो चाहिँ नेपाल आएको डे 1 ब्लग यहाँबाट सुरु हुन्छ। उहाँ बिबिया तयार हुँदैछिन्। नमस्ते गाइस, यो नेपालको डे 1। अघि बिहान मैले गुड मर्निङ भनेको थिएँ जस्तो लाग्छ होइन, भनेको थियौँ हामीले, भनेको थियौँ। हामीले भ्लग खिच्न चाहिँ बिर्सेछ चाइनी आखिरमा होइन। त्यसपछि अहिले आएर हामी चाहिँ बसन्तपुर दरबार स्क्वायर घुम्न आएको। कहाँ घुम्न आएको?
बसन्तपुर दरबार स्क्वायर।
अलि टाढो बोल न यार।
बसन्तपुर दरबार स्क्वायर।
ल त्यहाँ घुम्न आएको। अनि यिनलाई चाहिँ टिकटक बनाउँदा ठिकै छ।
एउटा नि बनाएको मैले बनाउनु दिएँ।
अनि भर्खरै बनाउनु लागेछन्। अनि मैले चाहिँ यसो भ्लग बनाऊँ भन्दैछु। हामी झगडा गरेको छैनौँ, सल्लाह गर्दैछौँ के गर्ने भनेर। यिनले टिकटक बनाएर भ्याउँछन्, त्यसपछि हामीले चाहिँ भ्लग बनाएर हेलो गाइज भन्छौँ। तिमी मेरो आत्मा हौ, एक हातमा छौ साथमा छौ के जति भन्ने अरे। ल त्यही हो, हामी यसो घुमेर देखाउँछौँ यहाँको दृश्य। घुम्दै हिँड्ने क्रममा चाहिँ अलिकति भिडियो गर्न बिर्सिएछ र एकजना सानो बाबु हाम्रो अगाडि आउनुभयो पानी बेच्नको लागि। पानी लिनु न भन्नुभयो। बिहानदेखि 4वटा बेचेँ भन्दै हुनुहुन्छ। यति सानो बाबुको मेहनत देखेर यो पानी किन्नु त थिएन, तर पनि उहाँको हेल्पको लागि अलिकति सानो सहयोग गरेँ। छोटो कुराकानी छ, सुन्नुहोस् है। ए अनि एउटा एउटा पानीलाई कति रुपियाँ पर्छ?
30।
30 रुपियाँ। अनि पानी किनेको पैसा के गर्छौ त?
दिदीलाई।
हजुर
दिदीलाई
के गर्छु?
दिदीलाई
ए दिदीलाई दिन्छु। दिदीले के गर्नुहुन्छ त?
लाग्छ।
दिदीले राख्छ। अनि केमा खर्च गर्ने त?
मम्मीलाई दिने।
मम्मीलाई दिने? ए दिदीले मम्मीले तिमीले सबैले पानी बेच्ने हो? तिमीले आफूले,
मेरो दिदी पानी बेच्छ।
अनि तिमीले आफूले खर्च गर्दैन?
अनि एउटा 20 रुपियाँ नै राख्छु।
ए एउटा 20 रुपियाँ आफू राख्छौ? ए ल, आज तिमीलाई म एउटा 20 रुपियाँ दिन्छु, हुन्छ? हुन्छ ल ठिक छ। तिमीले कतिमा पढ्ने भन पहिला। पढ्ने कि नपढ्ने तिमीले?
पर्छ नि।
पढ्छ कतिमा? ल नभन्ने जान्दैन। एउटा एउटा
यसमा धेरै छ, धेरै छ, दुईवटा मात्रै छ।
हजुर धेरै छ, म धेरै दिँदैन त तिमीलाई, मैले मात्र 20 रुपियाँ दिन्छु, हुन्छ? मलाई पानी चाहिँदैन, मलाई चाहिँ अहिले जाडो भएको छ, पानी लिन्न होइन, मसित कुरा गर, तिमीलाई 20 रुपियाँ दिन्छु, हुन्छ? तिम्रो नाम के हो भन?
प्रेरणा, प्रेरणा,
हजुर परिन?
प्रेरणा
प्रेरणा। ए नानी हो तिमी, बाबु होइन?
होइन,
ए अनि तिमीले नर्सरीमा पढ्छ? ए ल ल ल ल, जाडो भएको छैन अहिले? छैन। केमा कुनै रातिमा जाडो लाग्छ?
राति मात्रै जाडो लाग्छ।
ल
मम्मीले ज्याकेट किन लाग्छ?
ल Thank you, आफ्नो ख्याल गर्नु, आफूले पैसा खर्च नगर है।
भयो, म अब म राख्छु।
कसलाई दिने हो? ए एउटा 20 रुपियाँ तिमी राख्ने, बाँकी भएको चाहिँ दिदीलाई दिने।
अनि हजुरको मोबाइल किन सानो भयो?
यो मेरो मोबाइल सानो, यो मेरो मोबाइल चाहिँ खान नपाएर सानो भयो बाबु। यसलाई
अनि हजुरको मोबाइल किन अलिकति फुटेको?
अलिकति फुटेको त खस्यो नि, खसेर फुट्यो।
किन फुटेको?
खस्यो चलाउँदा अनि फुट्यो।
अनि चलेन?
चल्छ चल्छ।
खन त
ए तिमी जस्तै नानी छ नि, यो मेरो छोरी हो,
कहाँ छ?
मेरो छोरी गाउँमा छ। Bye bye. कस्तो रमाइलो भयो नानी नि होइन। म त पानी किनिनँ, अनि उसलाई चाहिँ अलिकति सहयोग गरेँ। अनि उति सानो मान्छेले मेहनत गर्दैछ, त्यो चाहिँ एप्रिसिएट गर्नुपर्ने कुरा हो, उत्साह मान्नुपर्ने कुरा हो एप्रिसिएट भनेको नेपालीमा। अनि त्यसपछि हामीले भिडियो चाहिँ बनाउनु बिर्सेको थियौँ। हामी चाहिँ बसन्तपुर दरबार स्क्वायरमा चाहिँ छौँ अहिले। अहिले अँधेरो हुन लागिसक्यो, हामी आएको अलि अघि नै हो। हामी कता कता गयो बिहानदेखिको सेड्युल भन त, के के खाइयो?
हामी गइयो पहिला नवीनलाई भेट्न, नवीन नेपाली साथीलाई भेट्न गयौँ।
नवीन नेपाली साथीले भेट्न गएको हो नि,
अनि त्यहाँ गएर केही नखाई टुक्खै दिनु भएन।
केही नखाइ
अनि पहिला सुरुमा चिया खायौँ, कालो सेतो है फेरि।
चिया खायौँ,
अनि त्यसपछि चिया खाएर भाग्ने भनेको फेरि मोमो खुवाउनु, अब मोमो मात्रै खुवाएर हुन्थ्यो नि।
चिया खाएर भाग्ने भनेको फेरि मोमो खुवाइनु भयो,
त्यसपछि फेरि तिमी के भन्नु अरे भन्ने ससेज
ससेज खुवाउनु भयो।
पनि खुवाउनु भयो। अब त्यति मात्रै भए हुन्छ भनेको त फेरि ड्रम स्टिकहरू तिनी पनि लिएर आउनुभयो फेरि। उफ, बल्ल बल्ल खाएर
हामीले मासु आइटम टन्न खाइयो। यहाँ चाहिँ यस्तो सुगन्धित यो के भन्छ यो अगरबत्ती बसाएर है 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 कति मिठो कति मिठो कति मिठो मजा आइरहेछ। हामी चाहिँ यहाँ घुम्दैछौँ, तपाईँहरूले चाहिँ यो भ्यूको मजा लिनुहोस्, हामीले गफ गर्दै गर्छौँ है। यहाँ अब होस्ट गर्ने मेरो मिसेसले बिहानदेखि के के भयो त्यहाँ हामी
सामान पुऱ्याउँदा पुऱ्याउँदा
सामान पुर्याउन भन्नाले पठाउलाई बोलाएर पार्सल गरियो 3-4 ठाउँमा,
हामी चाहिँ अब यहाँबाट कहाँ जान्छौँ भन्ने कुरो चाहिँ थाहा छैन। यत्तिकै डुल्दैछौँ, यत्तिकै न्यु रोडतिर।
थाहा छैन घुम्दै। अलिक टाढो बोल्नुपर्छ है सुनिनु।
टाठो घरमा मात्रै बोल्ने, अन्त त कहाँ टाठो बोल्नु।
यो न्यु रोड होइन को?
न्यु रोड नै हो।
न्यु रोडै हो।
अँ होइन र, खै खासै मलाई पनि थाहा छैन के भन्नु यहाँ के भन्छन्।
त्यही हो। ल ल,
फिर मिलेंगे हम एकछिन में।
हामी चाहिँ घुम्दै फिर्दै गर्दा अहिँको भिडियो चाहिँ टाइमलेसमा गरेछ। अब मैले टाइमलेसमा खिच्छु भनेको पहिलो भिडियो टाइमलेस भएछ। त्यही भएर हामी चाहिँ अहिले छौँ कहाँ हो कहाँ हो, ए भिडमबाट पेलम पेल ठाउँमा छौँ हामी। कहाँ छौँ अरे?
थाहै छैन गाउँ नाम नभएको ठाउँमा, थाहा नभएको ठाउँमा,
न के नभएको ठाउँमा?
थाहा हामीलाई नाम थाहा नभएको ठाउँमा।
नाम थाहा नभएको ठाउँमा बालकुमारी असन काठमाडौँमा छौँ हामी है।
असन असन
अनि यो राति पनि दिउँसो जस्तो भिडभाड छ। यस्तो छ यहाँ चलन। यस्तो ठाउँमा चाहिँ प्रतिक्रिया तपाईँले दिनुहोस्, के हो कुराकानी भन्ने। हामी चाहिँ घुम्न आएको घुम्छौँ, घुम्दा हेरेको कुरा जस्ताको जस्तै बताइन्छौँ त्यस्तै हो। अब भुजा लड्डु खाऊँ भन्थ्यो, कता हो खाने? ए राम, यस्तो रहेछ नि त यहाँ त बाटो त।
बाटो हिँड्नु कि मान्छे, गाडी हिँड्नु कि मान्छे हिँड्नु यस्तो बाटोमा।
हेर त यो धरक। हामी मन्दिर भएकै ठाउँमा थियौँ, फेरि घुमेर मन्दिर भएकै ठाउँमा आइयो। असं लेखेको छ भनेको असन होला, प्राचीन बस्ती। यहाँ जय श्री गणेश भन्दै यहाँका मन्दिरहरू, यहाँको भ्यूहरू सरर म 360 डिग्रीमा देखाउँछु है त। हामी अब कता जाने भन्ने हामीलाई थाहा छैन, हामी जान्छौँ। अब जाँदा जाँदै कता जान्छौँ जान्छौँ थाहा छैन।
मलाई भुजाको लड्डु खानु मन लागेको।
त्यही अब उनलाई चाहिँ भुजाको लड्डु खान मन लाग्यो अरे, पैसा छैन होला, पैसा मैले दिन्न, अब तिमी आफै किन भन्ने कुरो हो।
कति हो भाइ? 70 70।
70 मसिन पैसा नतरी। यता यता यहाँ होला,
फोन यता राख्नु त।
ल्याउनुहोस् त।
भन्नु त भेटेन।
त्यहाँ सानो छ होला नि, सकेको नि सानो सानो
सय सकिएछौँ कि ए
हजुर छ, ल ठिकै छ, एकछिनपछि आऊ भन न, 10 मिनटपछि आऊ, दाइले
सकिएन मौसम छ होला।
यहाँ रहेछ कि भेट्ने
बुकिन्छ भन न, म अहिले खोजिराखिन्छु त्यो नम्बर ल। म असनमा छु ठ्याक्कै, अब त्यहाँ आउनलाई 20 मिनट लाग्छ ठ्याक्कै त्यहाँ। ए हो सुन न,
स्वादिलो बम्बे लड्डु भन्नुभएको छ,
ल खोजेर दे, के भन्नु त, तँ पसलको बारेमा त्यति जानकारी छैन, स्टाफको पसल आउँदाखेरि यस्तै
ठिक छ नि भुजाको लड्डु।
यस।
हुन्छ हालत कि साहु
ल लड्डु जस्तो मान्छेले लड्डु खाने।
हस्, साहुको औकातमा बस्नु भने यस्तै हुन्छ, साहु बनेर बस्न
thank you, धन्यवाद धेरै धेरै हजुरलाई।
अहिले भ्लग बनाउँदै हुनुहुन्छ राम्रो।
हजुर ल, हामीले पानीपुरी खाने कि नखाने भन्ने कुराको डिस्कस हुँदा हुँदै हाम्रो खानेकुराको हाम्रो बहुमतको कदर हुँदै हामी
पानीपुरी कसरी प्लेटमा कसरी हो? हाम्रो एक प्लेट भयो।
कतिवटाको एक प्लेट हुन्छ सर? 7वटाको एक प्लेट हुन्छ। यहाँ खाने कि नखाने भन्ने झगडा गर्दै थियौँ।
नम्बर 1, नम्बर 2 होइन, नम्बर 1 नभयो भने पैसा फिर्ता।
त्यति गर्दा गर्दै हो नम्बर 1 भन्दै हुनुहुन्छ कि यो नम्बर 1 छ, नभए पैसा फिर्ता हुन्छ। हामी खाइहेर्छु कस्तो छ।
अङ्कलले चाहिँ फल्नु हुँदो रहेछ। खुर्सानी हाल्दैन न, पिरै भएन कि त्यो।
खतरा छ मिठो कडा। तिमी खायौ?
तलदेखि हेर्नु पर
कस्तो भयो?
हामीलाई दिए त हुन्छ।
हो, सबै पक्नु दियो है, बहिनीलाई खुवाएर एक प्लेट हालिदिन्छु है।
छैन नि। एक प्लेट भयो।
रुपियाँ कति सर?
60।
60।
अनि
होइन मलाई पुग्यो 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 नै भयो। Thank you, धेरै मिठो छ। र कुरो के हुँदैछ भन्दा चाहिँ अहिले भर्खरै पानीपुरी खाएपछि उनको पेट र मन कुनै पनि अगाएको छैन।
लड्डु लानु
अनि फेरि अघि किनेको लड्डु अहिले गमकै गम खाने भन्ने सल्लाह गर्दैछन् उनले, र त्यही सल्लाह अनुसार यिनले लड्डु खाने कार्यक्रमलाई अगाडि बढाउँदैछन्। मैले खासै खान मन छैन भन्ने कुरा छ।
लाउनु
अब तिमी चाहिँ खाऊ, म चाहिँ अहिलेलाई नखाउँ होला।
नखाने।
एउटा कुरा त होस्ट गर्नुपर्छ, अर्को कुरा त यो कसम मचम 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 खान अलि मलाई मन छैन, घर गएर खाउँला। यहाँ चाहिँ तरकारी बजार लाग्दो रहेछ दिउँसोमा जस्तो यस्तो दामी दामी फ्रेस तरकारी छ। चाहियो भने चाहिँ यो खै कुन कुनो कुनो यो मन्दिर भएको ठाउँमा आउनु होला। या मेरो भ्लग हेर्ने अनि फेरि तरकारी किन्ने आउने, यो कुरै नमिल्दो हो, त्यही पनि भनिदिउँ न होइन।
बजार लाग्दो रहेछ।
बजार लाग्दो रहेछ यहाँ चाहिँ। यो ठाउँलाई के भन्छ भन्दा यो ठाउँमा त एउटा पनि बोर्ड देख्दिनँ, अनि के भन्छ कसरी थाहा पाउनु मैले? पहिला बोर्ड देख्नुपर्छ के भन्दो रहेछ यो ठाउँलाई भन्ने कुरा थाहा पाउनुलाई।
असल दौरा दौरा
असन नै हो,
दौरा।
असन तेउडा भन्दो रहेछ। Thank you. अहिलेको लागि हामी यस्तीमा छौँ। अहिले भर्खर हामी सुनसान एरियामा आयौँ।
हामी एकदम आनन्दले रमाइलो गर्दै घुम्दै थियौँ। अब हामी निस्कनुपर्छ भन्ने बेलामा त खै कतापट्टि भित्र छिरेछौँ। अब मोबाइलमा लोकेसन हेर्नु पनि त्यति याद भएन, त्यति हतारमा थिएनौँ भनौँ न, एकछिनमा निस्किहाल्छ नि भन्ने भयो। हिँड्दा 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 हामी लगभग एक आधा घन्टा हिँड्दा पनि हामी एक्जिटमा निस्केनौँ। यसरी हरायौँ कि हामी होइन। लास्टमा बल्ल अनि अब चाहिँ हामी भित्र धेरै भित्र आइसकिएछ भन्ने याद भएपछि अनि बल्ल हामीले पठाउ गरेर अनि बाहिर निस्केको। तर रमाइलोसँगै एकदम अन्यलमय भयो कि यो यात्रा चाहिँ, रमाइलो चाहिँ रमाइलो भयो भनौँ न।
हेलो साथीहरू, बल्ल तल्ल बाटो बिराउँदा बिराउँदै कहाँ कहाँ पुगी पुगी बल्ल तल्ल गाडी पाएर धरहरासम्म आयौँ, सुनधारासम्म आयौँ।
सुन्दरा
अब यहाँबाट चाहिँ कति बेला होटल जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। यही हो आजको विस्तृत रूपमा
वितरण विवरण। अनि त्यो हामीले के गर्यो त्यसो उहाँबाट हामी बिचमा अड्केको थियौँ नि त्यहाँबाट।
विवरण चाहिँ। बिचमा अड्क्यौँ अड्क्यौँ अड्क्यौँ। अनि एउटा दाइलाई चाहिँ रिक्वेस्ट गरेर यहाँ त्यो ठाउँको बारेमा सोध्यौँ, सबै कुरा सोध्यौँ। अनि उहाँले चाहिँ बल्ल हामीलाई निकासको बाटो लगाइदिनु भयो। हिँड्दा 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 खुट्टा दुखेर अलपत्र पऱ्यौँ बिचमा चाहिँ। त्यही हो आजको नयाँ ताजा हट न्युज चाहिँ। Bye bye,
Thank you, good night. Day 2 फेरि भोलि आउँछ।
good night, bye bye.
Good night. हामी यहाँबाट सिधै होटल जान्छौँ। सुन्दरादेखि आज धरहराको लुक्स यता कतापट्टि हो ल, अझै पछाडि गर्दै आउँछु ल। Thank you so much.